आर्मीहरूको चाहिँ ब्रिटिस गोर्खाजहरू ताली, ल ठिक छ, ताली।
ले सङ्कलन गरेको रकम 3 करोड 3 लाख।
वर्ल्ड हेरिटेज भएको चाहिँ देख्न चाहन्छु।
साथीहरू नमस्कार। अहिले हामी फेरि पनि गोर्खा चौतारीमा आइपुगेका छौँ र आज चाहिँ गोर्खा चौतारीको चाहिँ औपचारिक रूपमा उद्घाटन र हस्तान्तरण कार्यक्रम रहेको छ र चाहिँ 11:30 बजे भनेको कार्यक्रम रहेको छ र यहाँ चाहिँ आगन्तुकहरू आउन सुरु भइसक्नु भएको छ।
यहाँ बस्नुहुनेछ र यो उक्त कार्यक्रम अवधिभरको लागि तपाईँहरू शान्तपूर्वक बसेर दृश्य अवलोकन गरिदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ।
निकै आज चाहिँ होस उल्लास रहेको छ।
साथसाथै।
यो चाहिँ टी सर्ट हो मामा?
हजुर,
ए गोर्खा चौतारीको?
यो चाहिँ टी सर्ट
होइन,
गोर्खा चौतारी लोगो भएको।
गोर्खा चौतारी।
गोर्खा चौतारी युनाइटेड अल the Gorkha. ओहो Gorkha, ओहो बिक्रीमा हो यो?
United all the Gurkhas.
ए
ओके, 700 रुपियाँमा।
मात्र 700।
आहा, ल 700 रुपियाँ बिक्रीमा। अलिअलि मात्र खिच्नुपर्छ यहाँ। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार हजुर, म ग्रेस युकेबाट हजुर।
ग्रेस युकेबाट हेर्नु त होइन।
हजुर,
अनि यही
यही
11 तारिक भनेर थाहा थियो, अहिले फोरवर्ड भएछ, एकदम ठिक भयो हजुर।
हजुर हजुर, ओ
आज ठिक भयो रहेछ मलाई पनि।
त्यही।
जस तपाईँलाई सौभाग्य पनि भयो।
हजुर, एकदम
कस्तो लागिरहेको छ यो भिड उपस्थिति?
एकदम राम्रो लागिरहेछ हजुर।
हजुर,
आज यो हाम्रो यो
हामीले भेहिकलको गाडीको व्यवस्थापन गरेका छौँ। कृपया यहाँ जानकारी गराइदिनु हुन हार्दिक आग्रह गर्दछु। कसैलाई केही भइहाल्यो भने।
शशिदी नमस्कार, नमस्कार नमस्कार नमस्कार।
म त हिँडेर आएँ नि।
यहाँनिर कहाँ तलैबाट हो?
जाम रहेछ पुरै। फुलमाला लगाइदिएर म त
आरामै हुनुहुन्छ नि जी?
आरामै।
धेरै
आउनुभएको रहेछ मेयर साहबसँग हामी युके।
अन्त साहेब आमा
फ्लास भइहाल्यो।
आमा, आज त ल हेर्नुहोस् न हाम्रो प्रसाद सरको।
खै तक्मे तक्मै तक्मा रहेछ,
यता चाहिँ खेलकुदको यता चाहिँ तकमा।
तक्मा
आज मेरो सरप्राइज लस
आज चाहिँ तकमै बुढा नै
आज तक्मै बुढो,
ल क्लिक धराले तक्नु ल जे भन्दा पनि हो।
तक्मै बुढो।
होइन नि, होइन बुढो त यो चाहिँ थेको जस्तो मात्रै, तर होइन छातीभरि तकमा यो त वीरताको प्रतीक हो नि सर यो।
साहसिक योद्धा हो।
एकदमै पक्कै पनि।
हजुर, त्यही भएर
ल हेर्नुहोस् न हाम्रो यो कस्तो गर्वको कुरा हो नि होइन सर, यो तकमा वीरहरूले पाउने हो नि त यो।
यो धेरै धेरै चिजहरू वीर गोर्खासले होइन धेरै चिजहरूलाई चाहिँ के भन्छ आफ्नो ज्यानको कुर्बानी गरेर होइन रगत पसिना मात्रै रगत पनि बलिदान दिएको पछि मात्रै यो वीरताको गाथा छ। यसमा चाहिँ अलग अलग मेडलको अलग अलग गाथा छ होइन। यो भन्यो भने आँसुहरू आँखा रसाउन सक्छन् होइन।
हो नि, हो नि,
त्यो भएर आज त ह्याप्पी मोडमा त्यो त नजाउँ होला।
नजाउँ है। पक्कै पनि।
हजुर, त्यो भएर यो थुप्रो छ, यो त कम्ती लाउनु अप्ठ्यारो हुन्छ नि त।
यो कतिवटा तकमा छ? हजुर।
यो त सीमित मात्रै बनाउँछ कि
ए
ए
धेरै हुन्छ धेरै हुन्छ, त्यो फेरि उ हुन्छ नि सेटै हुँदैन। त्यो चाहिँ म चाहिँ अलिकति अलिक कम्ती नै छन् किनभने सिनियर साहबहरू ज्यादा छन्।
हजुर, ए हजुर,
मेरो एजको डजेस अनुसार नै छन् नि।
ए सर्भिसमै हुनुहुन्छ?
ए ए तपाईँको अलिक छिटो आउनुभएको।
म चाहिँ अलिक छिटो छाटो गरेर आएको कि ए छिटो ढ्याक ढ्याक माथि ढ्याक ढ्याक लाएर हिँडिहालेको नि त।
तपाईँ मान्छे छिटो हुनुहुन्छ।
ल हुन्छ, धन्यवाद सर।
ल हुन्छ ल, thank you so much.
हस्, धन्यवाद। ल शुभकामना छ है।
Thank you so much.
आज हामीले प्रसाद सरलाई अलिक विशेष उसमा देख्यौँ।
ल
मामा नमस्कार, आज कस्तो लागिरहेछ त आज कार्यक्रम?
नमस्कार नमस्कार। एकदम एकदम वेल फिलिङ।
हजुर एकदम।
हजुर, म सुबेदार बीके राई, भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समितिका सेक्रेटरी, यहाँ धरान।
हजुरको शुभ नाम चाहिँ? हजुर, ए सेक्रेटरी हुनुहुन्छ। हजुर, ओहो है, यो आजको माहौलले कस्तो के लागिरहेछ?
एकदम हाम्रो गौरवशाली, गौरव सौभाग्यशाली ठान्दछौँ र यति भव्य र सभ्य रूपमा आज सफल हुने हामी अपेक्षा पनि राखेका छौँ है।
हजुर हजुर, पक्कै पनि होइन।
हजुर,
फेरि के भने तपाईँहरू त प्रायः आफ्नो पल्टनको मात्रै हुन्छ नि, मतलब इन्डियन आर्मी अनि उता ब्रिटिसहरू होइन, सिङ्गापुरहरूको आफ्नो आफ्नो पहिले कार्यक्रम हुन्थ्यो, यो चाहिँ संयुक्त भइरहेछ क्या।
एउटै मात्र पल्टनको।
एउटा हामी अवकाशपछि हामी संयुक्त रूपमा एउटा मेजोरिटी बनाऊँ भनेर यो हाम्रो माइनेटिङ भएर यो हाम्रो ब्रिटिस, सिङ्गापुर पुलिस, साथै हाम्रो इन्डियन भारतीय भूपू सङ्घबाट माइनेटिङ गरेर हामीले एउटा मेजोरिटीको लागि र हाम्रो पनि केही प्रतीकहरू रहोस् है भनेर चाहिँ यो हाम्रो धरानमा चाहिँ हामीले यो सुरुवात गरेको।
हजुर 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 हजुर,
अब सफल भयो भन्ने सफल भइरहेको छ।
पक्कै पनि।
आज उद्घाटन पश्चात हामी
सफल भएको एकदम यो यति हिस्टोरिक एउटा मोमेन्ट हो आज है।
सफल भएको अनुभव गर्दछौँ। हजुर, thank you, thank you, thank you.
हस्, धन्यवाद।
उहाँ आगमन साथसाथै उहाँलाई
हजुर, ओहो है, पल्टन कि याद आयो आज?
दर्शकवृन्द, अहिले हामी यहाँ चाहिँ गोर्खा चौतारीभित्र छिरिसकेका छौँ र गोर्खा चौतारीभित्र चाहिँ धेरै तिनवटै पल्टनका भूतपूर्व लाहुरेहरू र उहाँको परिवारहरू एकदमै खुसी, एक्साइटेड हुनुहुन्छ, एकदमै खुसी व्यक्त गरिराख्नु भएको छ।
मार्च पासको कार्यक्रम सुरु हुनेछ र हाम्रो मार्च पासको कार्यक्रम सुनिसकेपछि यहाँहरू उहाँ आउनेछ र त्यतिखेरसम्मको लागि हजुरहरू शान्त स्वभावले तल्लोपट्टिको गेटको तल्लोपट्टि, बाटोको तल्लोपट्टि हजुरहरू हेर्नको लागि, बसिनको लागि हार्दिक अनुरोध गर्दछु।
कतिखेर
धन्यवाद।
हामी अघि नै भर्खर प्र्याक्टिस सुरु 12 बजीबाट
भर्खर यो ए यहाँ
प्र्याक्टिस।
परेडको प्र्याक्टिस गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ उहाँहरूले परेडको प्र्याक्टिस भइरहेको छ र अहिले कार्यक्रम औपचारिक रूपमा चाहिँ 12 बजे सुरु हुनेछ।
बनाउने मान्छे पनि हामी नै हो, त्यसमा साह्रै खुसी लाग्यो।
हजुर
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, एकदम राम्रो हुन्छ, धन्यवाद धन्यवाद।
हजुर सेवारो कति सुन्दर भएर आउनु भएको रहेछ, आफ्नो जातीय पोसाक होइन, गहना सहित।
हजुर काकी, हजुर हजुर, एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ हजुरलाई? हजुर, र खुसी भइराख्नु भएको छ।
हजुर, खुसी। हजुर, मेरो नाम कौशिला चोङबाङ पाइन।
हजुरको शुभ नाम?
हजुर
ए हजुर, हजुरको?
दुर्गा प्रसाद पाइन, मेरो श्रीमती।
ए श्रीमान श्रीमती हुनुहुन्छ।
हजुर
अनि हजुर यहाँ एक वर्षसम्म तपाईँले यति यहाँ सेवा गर्नुभयो, काम गर्नुभयो, परिश्रम गर्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो छ।
हरेक ढुङ्गामा तपाईँले श्रम गरेको, परिश्रम गरेको यहाँ छ, गर्व महसुस भइरहेछ है।
हजुर, धन्यवाद तपाईँहरूलाई।
एकदम ल, तपाईँहरू लक्की हुनुहुन्छ। हस्, धन्यवाद। ल, शुभकामना छ यहाँ सबैजनालाई, सबैलाई शुभकामना है, सबैलाई शुभकामना। यस्तो राम्रो काम भएको छ होइन, गर्व गर्ने काम भएको छ है।
एकदम राम्रो। बधाई छ तपाईँहरू सबैजनालाई।
सबैलाई बधाई, शुभकामना हजुरहरूलाई। ल, शुभकामना छ है, बधाई छ है, नमस्कार।
नमस्कार नमस्कार
एकदम खुसीको माहौल छैन त आज त, एकदम खुसी छौँ हामी। नमस्कार सेवारो।
नमस्कार, म चाहिँ इन्डियन आर्मी परेको हजुर।
हजुर कुन पल्टनबाट? हजुर इन्डियन आर्मी। हजुर, अनि यहाँलाई कस्तो लागिरहेछ दाइ?
मलाई एकदम मजा, एकदमै उत्साह, एकदम रमाइलो लागेको छ यो देखेर, यस्तो भएर यो हाम्रो ब्रिटिस भुपुहरू, इन्डियन भुपुहरू, सिङ्गापुर कनेडियन भुपुहरूको त्यसमा तिनवटा सेनाले चाहिँ यो चाहिँ हो उहाँहरूको भनौँ न दान, उहाँहरूले हो जो समर्थन गरेर चाहिँ भुपुहरूसँग चाहिँ जो हो कुरा उठाएर सहयोग गरिवरी उहाँले यस्तो गर्नुभएको छ।
हजुर हजुर, सहकार्यको सम्बन्ध गरेर।
म उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदम स्मरण नमस्कार म उहाँहरूप्रति म भनिदिन चाहन्छु।
हजुर एकदम,
एकदम म चाहिँ खुसीले एकदमै धेरै चाहिँ एकदम हर्षित भएको छु हो।
हजुर
हजुर, म पनि इन्डियन आर्मी हो।
हजुर,
मैले पनि यहाँ 50,015 रुपियाँ डोनेट योगदान गरेको छु।
ए हजुर,
अनि त्यसैले म पनि यसमा जे होस्
तपाईँको खुन पसिना यहाँ पसेको छ होइन?
मेरो पनि पसेको छ हजुर।
हजुर, खुसी।
त्यसैले म एकदमै खुसी छु एकदम हजुर।
तपाईँले योभन्दा अगाडि पनि आउनु भएको थियो यहाँ हेर्नलाई कि काम गर्नु?
म हेर्नुहोस्, मेरो घर यहाँ धरान 15 हो।
हजुर,
मेरो फ्यामिलीहरूलाई लिएर पनि म कहिले कहिले आउँथेँ, अरू मेरो पाहुनाहरूलाई पनि लिएर आउँथेँ।
हजुर, पाहुना, ए
पहिला पनि आएर म पुरै यता यो भित्रहरू सबै म घुमिसकेको छु हेर्नुहोस् है।
हजुर,
किन यहाँ धरान 15 भएपछि त अनि यहाँ त घरिघरि त आउनु पऱ्यो।
ए हजुर, हो, नजिकै,
बेसक श्रममा चाहिँ म भएको आउनु भ्याउँदिनँ, किनभने म र मेरो श्रीमती दुईजना मात्र छौँ, आफ्नो घरको व्यस्तताले गर्दा, कामले गर्दाखेरि।
ए हजुर
तर जे होस् कहिले कहिले मेरो जस्तो पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले कहिले काठमाडौँबाट आउनुहुन्छ, उहाँहरूलाई घुमाएँ, कहिले उता भोजपुरबाट आउनुहुन्छ।
हजुर,
अनि उहाँहरू चाहिँ ल उहाँहरूले सुन्नुहुन्छ हर्क साम्पाङको संस्कृति पार्क घुम्न जाउँ न, हेरौँ न भन्नुहुन्छ।
हजुर,
अनि फेरि साथसाथै ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ, अनि त्यो पनि हेरेर जाउँ न भन्नुहुन्छ।
पार्क, हजुर।
अनि त्यस कारणले गर्दा मैले करिबन म 4-5 चोटि चाहिँ आएर पुरा योभन्दा म माथि माथि नै पुगिसकेँ।
ए हजुर,
हेर्नु चाहिँ उहाँ गइसकेको छु।
ए हजुर, पदमार्गतिर पनि पुग्नु भएको छ? हजुर,
पदमार्ग पनि म एकचोटि गइसकेको छु।
हजुर,
उहाँ चाहिँ त्यहाँ चाहिँ मेरो जेठानजी हुनुहुन्थ्यो, उहाँले मलाई गाइड गरेर लानुभएको थियो। अनि यो चाहिँ हर्क साम्पाङको जब मेयर भयो त्यहाँ नेतृत्व बिरुवाहरू उहाँहरूले रोप्नु भएको रहेछ, सबै घुमाउनु भयो, डुलाउनु भयो। अनि मलाई जे होस् धेरै भए नभए त पनि लगभग लगभग मोटामोटी यहाँको बारेमा जे होस् हजुर त्यही चाहिँ मलाई थाहा छ हजुर।
हजुर, धेरै थाहा छ। हजुर
अनि जो हाम्रो धरानको लागि भनौँ न यो चाहिँ एकदम एक्जाम्पल उदाहरणै भयो।
हजुर हजुर,
कसरी भयो भने सायद होल नेपालमा यस्तो जोइन्ट गरेर यस्तो बनाएको पनि छैन नि, यस्तो हो यस्तो बनाएको छैन।
छैन, हजुर
यो चाहिँ एकदम एक्जाम्पल उदाहरण नै हामी धरानको भुपुहरूले साथै भुपु उनाएर भनौँ न नगरपालिका मेयरहरू यहाँको तमाम स्थानीय सम्पूर्णको योगदानबाट चाहिँ यो भएको छ।
हजुर, सबै स्थानीय पनि होइन। हजुर
अनि यसमा चाहिँ भनौँ न हामी पनि भनौँ आफ्नो साथीहरू दाहिने बायाँ आउँछ भने हामीले धरानमा यस्तो गरेको छौँ, यो बनाएको छौँ हामीले भनेर हामी पनि उहाँहरूप्रति चाहिँ जे होस् कुरा राख्नु चाहिँ एकदम पाउँदा चाहिँ धेरै आफूलाई चाहिँ गदगद एकदम क्या हुँदो रहेछ हजुर, एकदम खुसी हुँदो रहेछ हजुर।
हजुर, हजुर, हो, एकदम खुसी। आफूले बनाएको कुरा हो होइन, आफ्नो योगदान छ त्यहाँ होइन, अब आर्थिक रूपमा पनि सहयोग गर्नु भएको छ।
हजुर आफूले बनाएको कुरा चाहिँ योगदान हजुर आर्थिक पनि सहयोग गरिएको छ।
हो, हजुर,
अनि कहीँ पनि यस्तो छैन नि हजुर, यो एकदम यो धरानमा त यो पहिलो हो, एकदम एकदम उदाहरण धरानको वासीहरू भुपुहरू सम्पूर्ण दिएको छ।
सही, हजुर। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मेरो पुर्खौली घर चाहिँ भोजपुर जिल्ला पौधो गाउँपालिका हो मेरो जन्मघर।
हजुर
अहिले म धरान उपनगरको धरान 15 मिलन चोक म मेरो बसोबास छ अहिले फिलहाल।
हजुर, नाम चाहिँ हजुरको?
हजुर मेरो नाम जितबहादुर राई, म इन्डियन आर्मी हो, भारतीय सेना।
जितबहादुर राई। हजुर, हस्, हुन्छ, हस्, धन्यवाद जितबहादुर सर।
हवस् हुन्छ।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जितबहादुर राई, धरान 15 निवासी, इन्डियन भूतपूर्व आर्मी हुनुहुन्छ र एकदमै उहाँ उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। यो चाहिँ सिङ्गापुरेको रहेछ।
हजुर हजुर हजुर, सिङ्गापुरबाट।
ए हजुरहरू सिङ्गापुरबाट? ए हजुर, लु तपाईँहरूको ठुलो योगदान छ। कस्तो लागिरहेछ आजको यो उद्घाटन गर्नु पाउँदा?
एकदम हामी त काठमाडौँबाट यसैको पर्खाइमा बसेर चाहिँ मेरो श्रीमती चाहिँ यो यसको मेन कोअर्डिनेटर पनि थिइन् पैसा डोनेसन उठाउनेमा।
ए ए हजुर, हजुर हजुर, हजुर,
अनि तपाईँ हजुर चाहिँ धरानवासी हो, यहाँहरूलाई धेरै धेरै एकदम धन्यवाद छ।
धरानवासी, हजुर
एउटा विशाल एउटा आयोजना गरेर चाहिँ तपाईँहरू सहभागी हुनुभयो। तपाईँ पत्रकार हो भने अझै यसरी नै धरानवासीले एकजुट भएर हर्क साम्पाङ सँगसँगै अघि बढ्दाखेरि एउटा उदाहरणको रूपमा यो त्यसै पनि धरान चाहिँ एकदम प्रसिद्ध भइरहेको अवस्थामा यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हजुर हजुर हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको सहयोग साथ नभएको भए त यो त सम्भव पनि थिएन होइन।
हजुर हजुर,
यहाँहरूलाई पनि धन्यवाद। र यसरी जोइन्टली तिनवटा पल्टन एकै ठाउँमा आएर काम गरेको यो पहिलो उदाहरण हो होइन त?
हो हो, एकदम एकदम। यो चाहिँ विशेष अलिकति सोचहरू कतै कतै नमिलिरहेको अवस्थामा पनि उहाँहरू एकजुट भएर चाहिँ अब खुकुरीको विषयमा पनि कुराहरू थियो। इन्डियन आर्मीको उत्ताने खुकुरी, ब्रिटिस आर्मी र उसको राइट ओभर लेफ्टहरू हो त्यो विषयमा।
हो,
तर अन्तिममा गएर चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर चाहिँ सफल भयो। यसलाई चाहिँ हामी सबैको सङ्गठित भएर गर्नुपर्छ भन्ने एउटा के अरे सोचको परिणाम पनि हो भन्न चाहन्छु।
पक्कै पनि। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मिनेश्वर राई हो।
हजुरको सर?
मेरो कालीबहादुर।
कालीबाट। हजुर दुवैजना सिङ्गापुर पल्टनबाट हुनुहुन्छ, काठमाडौँबाट।
हजुर हजुर, हामी काठमाडौँबाटै आएको अहिले।
हजुर, अहिले हुन्छ, धन्यवाद, यहाँहरूलाई स्वागत छ।
हजुर, हवस्। हजुरको शुभ नाम चाहिँ सोधिहालेँ।
म सविता राई।
ए।
र यसरी उहाँहरू सिङ्गापुर पल्टनका पनि आइपुग्नु भएको छ। अब उहाँहरू चाहिँ काठमाडौँबाट हुनुहुँदो रहेछ। तपाईँ इन्डियन आर्मी कि ब्रिटिस?
म इन्डियन आर्मी हो।
ए हजुरको शुभ नाम दाइ?
मेरो सुबेदार सुखदेव राई, धरान 11।
11। तपाईँहरूले यत्रो एक वर्षसम्म होइन यहाँ चाहिँ भनौँ श्रम गरेर सहयोग गरेर यत्रो चाहिँ गोर्खा चौतारी निर्माण गरेर आज नगरपालिकालाई जिम्मा दिँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
हजुर, एकदम हामी त खुसी छ।
हजुर
जे भए पनि यहाँ पूर्वाञ्चलको एउटा पर्यटकीय स्थान नै भन्नुपर्छ यसलाई, र धरानको त मुटु नै भइगयो यो गोर्खा चौतारी।
हजुर, हो,
यसमा हामी खुसी छौँ। तिनै सेनाका ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका सबै भुपु साथीहरू समग्र भएर, सहमति भएर, सहभागी भएर यो गोर्खा चौतारी सम्पन्न गर्नुको लागि हामी सफल भयौँ भन्ने जस्तो लागेको छ।
हजुर,
र यति मेहनत गर्दै यहाँसम्म आइपुग्यौँ।
जस्तै एउटा बुझाइ छ नि त, रिटायर भनेको आराम गर्ने समय हो भन्छ नि, तर तपाईँले रिटायरलाई पनि सक्रिय रूपमा अगाडि बढाउनु भयो, सक्रिय जीवन अगाडि बढाउनु भएन त सर?
आराम गर्ने समय हो। हजुर हजुर हजुर, यो हामी अलिकति सबैले यस्तो गरौँ, केही न केही भुपूहरूले पनि केही आफ्नो सान, रिटायर भएर पनि आफ्नो सान छ, त्यसलाई एक ठाउँ बसेर गरौँ, हामी देखा परौँ भन्ने लागेर हामीले जमर्को गरेका थियौँ र यहाँसम्म आइपुगेका छौँ।
एकदम। हजुर, हो, एकदम यहाँलाई बधाई छ। हस्, धन्यवाद सर।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो सुबेदार सुखदेव राई र इन्डियन आर्मीबाट हुनुहुन्थ्यो र उहाँहरूको अथक प्रयासपछि यो लगभग एक वर्षको प्रयासपछि चाहिँ यो सम्भव भएको छ। यति सुन्दर गोर्खा चौतारी चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्न लागिराख्नु भएको छ। पक्कै पनि यो आज चाहिँ उत्साहजनक उल्लासमय चाहिँ वातावरण छ। नमस्कार हजुर।
नमस्कार।
ल, सबैभन्दा सुरुमा यहाँलाई शुभकामना, बधाई छ।
ल, thank you, thank you.
हजुर, तपाईँहरूले यस्तो तपाईँहरूको टिमले यति राम्रो उदाहरण काम गरेर होइन धरान नगरपालिकालाई यत्रो सम्पत्ति हस्तान्तरण गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
हजुर हजुर, अनुभव त एकदम एक्साइटिङ, किनभने एक्साइटिङ यसरी हो कि सुरुवात त हाम्रो तिनवटा सर्भिसका गोर्खा भुपूहरू एकबद्ध भएर अगाडि बढेको थियौँ, परिकल्पना गरेर अगाडि बढेको थियौँ।
है? हजुर
त्यो परिकल्पना गरेको एउटा ऐतिहासिक हाम्रो गोर्खा चौतारी संरचना हामीले सकिसकेको छौँ र आज यो सम्पत्ति चाहिँ हामी धरान उप महानगरपालिकाका प्रमुखलाई हामी हस्तान्तरण गर्दैछौँ।
हजुर। सुरुमा लेआउट मात्रै गर्दाखेरि जुन चाहिँ पेपरमा थियो लेआउट गरेको डिजाइन र प्रत्यक्ष यो यतिको निर्माण गरिसकेपछि तपाईँहरूले यति काम गरिसकेपछि केही त्यस्ता सम्झिने योग्य अब कुनै अब अप्ठ्यारा अब्स्ट्राकल भएको कुराहरू पनि याद छ?
हजुर, त्यस्तो अब्स्ट्राकलहरू त केही पनि भएन, तर अब हुन त प्राविधिकली हामीलाई थाहा हुँदैन, डिजाइनरले कोर्नु भएको थियो र उहाँले चाहिँ सम्पूर्ण उहाँको मनभित्र, म एउटा कविता लेख्छु, कवितामा त्यो के के घुम्दैछ भनेर मलाई थाहा हुन्छ होइन, त्यस्तै नै डिजाइनरको मनमा घुमेको थियो होला, तर लास्टमा अहिले यस्तो बन्यो, एकदमै खुसी लाग्छ।
हजुर हजुर। तपाईँ त कवि। हजुर, दिनमा हजुर।
लास्टमा हामीले एउटा यो अलिकति त्यस भयो होइन, दुःख भयो, त्यो दुःखमा म सहभागी हुन सकिनँ, मैले मिस गरेको छु मेरो सहयात्रीहरूलाई होइन।
अन्तिममा। हजुर
त्योभन्दा अगाडि सुरुवातदेखि नै अहिलेसम्म लागि परेको छु र 1.5 महिना चाहिँ म मेरो आफ्नो कार्यव्यस्ततालाई युकेमा थिएँ।
हजुर। सुवर्ण दाई, जस्तै अब तपाईँहरू तिनटै पल्टनको, किनभने फरक फरक पल्टनको हुनुहुन्छ, फरक फरक विचार भएको हुनुहुन्छ होइन, एकै ठाउँमा आउँदाखेरिको अनुभव कस्तो रह्यो?
हजुर, एकदमै त्यही त अघि मैले भनिसकेँ, यो ऐतिहासिक भएको छ।
हजुर।
अबसम्म ब्रिटिस, सिङ्गापुर र यो इन्डियनलाई मात्रै गोर्खा भन्थ्यो, तर एकसरी एउटै सङ्गठनमा एउटै मुठीभित्र के अरे सङ्गठनमा थियौँ कि गर्दाखेरि अहिले त्यो सङ्गठनको सुरुवात भएको छ।
हजुर। हजुर,
हाम्रो शक्ति छ, अब शक्ति नै भन्नुपर्छ, एउटा सङ्गठन नै शक्ति हो।
हो। भनेपछि मेयर हर्क साम्पाङले तिन ठाउँमा फर्किएका पल्टनलाई एक ठाउँमा ल्याउन सक्नुभयो।
हजुर, एक ठाउँमा
अब यसलाई कसरी तपाईँहरू अगाडि बढाउनुहुन्छ? यो पल्टनलाई निरन्तरता दिनुहुन्छ?
हामी निरन्तरता यो गोर्खा चौतारी समूह त अब गोर्खा चौतारी सकिसक्यो, तर हाम्रो एउटा नाम दिएर हामी निरन्तरता दिन्छौँ यसको लागि।
हजुर हजुर। भनेपछि तपाईँहरू यसलाई चाहिँ निरन्तर एउटा चाहिँ कमिटीमा बसेर मतलब एउटा हातेमालो गर्दै अरू पनि विकास निर्माण काम गर्नुहुन्छ।
हजुर, विकास निर्माण मात्रै नभएर अरू अरू काम पनि भइपरि आएको खण्डमा जे पनि गर्न सक्छौँ।
हजुर, जे पनि हुन सक्नुहुन्छ। हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, फेरि पनि बधाई।
हस्, धन्यवाद। हस् हस्, ल धन्यवाद। ल।
र उहाँ हुनुहुन्थ्यो साहित्यकार पनि हुनुहुन्छ सुवर्ण नेङमाङ। र यसरी सबैजना साथीहरू welcome गर्नलाई चाहिँ बसिराख्नु भएको छ।
हामीले भेहिकलको गाडीको व्यवस्थापन गरेका छौँ, कृपया यहाँ जानकारी गराइदिनु हुन हार्दिक आग्रह गर्दछु। कसैलाई केही भइहाल्यो भने।
शशिदी नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
म त हिँडेर आएँ नि, जाम रहेछ पुरै।
हिँडेर कहाँ तलैबाट हो?
फुलमाला लगाइदिएर म त
आरामै हुनुहुन्छ नि जी?
आरामै।
धेरै पछि होइन, कस्तो कस्तो राम्रो देखिरहेछ, कस्तो लागिरहेछ?
दाजु सेवा।
लु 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 ल ल एकछिनमा ल ओके ल। सरस्वती थापा दिदी हुनुहुन्छ। ल यसरी चाहिँ
हाम्रो सेवा निस्किन्छ नि क्यामेरातिर।
निस्किनु पर्यो नि। र यसरी नमस्कार
त्यस पछाडि 20वटा वार्डका वार्ड अध्यक्षहरू पनि यहाँ समावेश हुनेछ र उक्त कार्यक्रम दृश्य अवलोकन गरिदिनुको लागि हाम्रा बाटोको तल्लोपट्टि एक लाइनमा बसिदिनको लागि अनुरोध गर्दै माथि बेन्चमा बस्नुहुने, कुर्सीमा बस्नुहुने दाजुभाइ
हामीलाई एक कार्टुन कोक र एक कार्टुन निम्बु पानी दिएर सहयोग गर्नुभएको छ। हामी उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
दिनेश दाइ नमस्कार। र आज चाहिँ एकदमै राम्रो साइटमा राम्रो ठाउँमा छौँ हामी होइन। आज कस्तो लागिरहेछ दिनेश दाइ आज?
हजुर हजुर, होइन एकदम राम्रो लागिरहेछ। हाम्रो रिटायर भुपु साहब गुरुजीहरू सबैजनाले मिलेर बनाएको चाहिँ एउटा यो 3वटा आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुर अनि Indian army plus Nepal army police सबैजना मिलेर गर्नुभएको काम उदाहरणीय छ।
हजुर
यो चाहिँ इतिहासमा नाम रहन्छ। यो चाहिँ हाम्रो चाहिँ धरानमा हाम्रो नगर प्रमुखको एउटा भिजनमा बनेको एकदम राम्रो छ। खुसी लागेको छ आज यत्रो कति वर्षसम्म नभेटेको आफ्नो साथीहरू, आफ्नो पल्टनको साथीहरू आज भेट्न पाउँदा खुसी लाग्यो एकदम।
हजुर हजुर। तपाईँ पनि इन्डियन आर्मीबाट हुनुहुन्छ होइन?
हजुर, म पनि इन्डियन आर्मी हो।
हजुर, तपाईँको पनि ठुलो योगदान छ यहाँ।
हजुर, अहिले छ, अब निभाउनु जिम्मेवारी भारी बोकाएको छन्, त्यसलाई कसरी निभाउनु पर्ने, कसरी अगाडि लानुपर्ने भने यहाँ सम्पूर्ण नगरवासीहरूसँग नै समन्वयन गरेर अगाडि बढ्ने मेरो बाचा छ।
हजुर हजुर हजुर।
यसमा सबैजना नगरवासीलाई आह्वान पनि छ।
हजुर
हामी सबैको यो धरान, यो चाहिँ हामी सबैको यो चाहिँ सम्पत्ति हो। त्यस कारणले हामी सबैले झगडा गर्नुपर्छ, हामी सबैको चाहिँ सम्पत्ति हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद दिनेश दाइ।
हस्।
हस्, धन्यवाद।
अवश्य राम्रो हुन्छ होइन, राम्रो छ भन्ने कुरा विश्वास छ। अझै अब गोर्खा सैनिकहरू होइन को कामहरूप्रति त अब हामी सबै कन्भिन्सै छौँ। घरमा कसै न कसैको चाहिँ गोर्खा सैनिक हुनुहुन्छ होइन, बुवा, काका, मामा, सानो बुवा, उहाँहरूबाट हामीले सबै कुराहरू थाहा छ। उहाँहरूले काम एकदमै राम्रो पर्फेक्ट गर्नुहुन्छ र अवश्य राम्रो छ भन्ने लागेको छ र यहीँबाट बधाई पनि दिन चाहन्छु।
अनि लगानीबाट यो यस्तो सुन्दर ठाउँ निर्माण भएको छ।
गर्दा हजुरहरू अब धैर्य धारण गरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लगानीकर्ता, श्रमकर्ता आदरणीय अग्रज व्यक्तित्वज्यूहरूलाई हृदयदेखि धन्यवाद, नमन।
धन्यवाद।
उहाँहरूले धरान उपमहानगरपालिकालाई यति ठुलो गुण लाउनु भएको छ, यति ठुलो ऋण दिनुभएको छ। यो ऋण, यो गुणलाई नगरपालिकाले सदा सम्मान गर्नेछ, सलाम गर्नेछ।
Thank you, धन्यवाद।
धन्यवाद।
यता कार्यपालिका सदस्य पनि हुनुहुन्छ हाम्रो विनिता बज्राचार्यज्यू, हाम्रो खेमजी पनि हुनुहुन्छ उहाँ।
हजुरहरू कार्यक्रम भएको हुनाले यो हाम्रो कार्यक्रममा हजुरहरूले
यो सर किन ढिलो भयो आज?
कृपया ध्यान दिनुहोला, यो हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ कहीँ पनि हुनुहुन्छ त्यहाँ छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। फेरि पनि सुन्नुहोला, हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो यो उसमा आइपुग्नु होला। धन्यवाद। धन्यवाद। अब हाम्रो कार्यक्रम सुरु भइरहेको छ। हाम्रो नगर प्रमुखज्यूहरू आइसक्नु भएको छ र हाम्रो परेड मार्च पास गर्ने पार्टीहरू तयार भएर आइदिनुको लागि म अनुरोध गर्दै अनि अर्को झन्डोत्तोलन गर्ने पार्टीहरू झन्डोत्तोलनको लागि तयार भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मेरो साथ
यहाँ चाहिँ इन्डियन होइन आर्मीहरू हुनुहुन्छ। यो अहिले इन्डियन आर्मीहरू, भूतपूर्व आर्मीहरूको परेड थियो। अहिले ब्रिटिस आर्मीहरूको चाहिँ ब्रिटिस गोर्खासहरू हुनुहुन्छ उहाँहरू अहिले गोर्खाहरू। Singapore police, Jay Singapore, Singapore police.
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। त्यसै गरी आजको यो औपचारिक कार्यक्रमलाई दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनका लागि आजको विशेष प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू
उद्घाटन हुन लागेको छ।
लिइदिनु हुन हार्दिक आग्रह गर्दै यो सम्मान पत्रभित्र लेखिएका शब्दहरू म वाचन गर्न लागिरहेको छु। गोर्खा चौतारी निर्माण समिति, धरान उपमहानगरपालिका, वडा नम्बर 20, श्रम पार्क, सुनसरी। सम्मान पत्र मिति 2082 7 महिना 21 गते। तपाईँ धरान 15 निवासी श्री दीपक राईज्यूले यस गोर्खा चौतारी धरान 20 निर्माणको लागि भौतिक रूपले बडो इमान्दारितापूर्वक कार्य गरी संस्थालाई टेवा दिनुभएको हुनाले तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरेको छ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। सचिव कर्णबहादुर गुरुङ, प्रमुख अतिथि श्री हर्कराज साम्पाङ, नगर प्रमुख, धरान उपमहानगरपालिका, अध्यक्ष श्री पूर्णप्रसाद। त्यसै गरी अर्को एकजना हुनुहुन्छ श्री डम्बर प्रसाद लिम्बूज्यू। धेरै धेरै धन्यवाद हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। यो निर्माण समितिले हामी धरानलाई एउटा सम्पत्ति हस्तान्तरण गर्दैछौँ। यो हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय पूर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दै लिइदिनु हुन, ग्रहण गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि नगर प्रमुख हर्कराज छाम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दछु। यो एउटा कागती फाइल मात्रै नभएर यहाँ महत्त्वपूर्ण कुराहरू पनि छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू पनि रहेको छ र हामी यो यति धेरै परिश्रम पछाडिको यो उपलब्धिलाई हामी त्यतिकै हस्तान्तरण गरिरहेका छैनौँ।
भाइ काकाहरूलाई मेरो सेवाहरू छ। म सिङ्गापुर इन्सपेक्टर माल्दो सेरेङको छोरी गङ्गा सेरेङ हो म। धन्यवाद।
उहाँले सम्मान स्वरूप शिर सधैँ उच्च रहोस् हाम्रो नगरपिताको एउटा माटोलाई, उहाँको एउटै शब्द छ, माटोलाई छुनुपर्छ है, माटोसँग खेल्नुपर्छ है भन्ने शब्द उहाँले सदैव गरिरहनु भएको छ। त्यही सम्मान स्वरूप हाम्रो आदरणीय समाजसेवी दिदी गङ्गा लिम्बूज्यूले केही मायाको चिन्हहरू उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया आदरणीय सम्पूर्ण उपस्थितज्यूहरू तालीले स्वागत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँले एउटा।